बेबीलाई यही कोरिया नै पढाउनु भएको सिस, अनि पढाउन कति लाग्दो रहेछ भन्नु न सिस प्लिज। हामीले पढाउन नै भनेर खोजेको त होइन, तर हामीले काम गर्दासम्म चाहिँ यतै स्कुलभन्दा पनि डेकेयरमा राखिएको छ, अरिनिचिपमा। नपा। त्यहाँ चाहिँ एरिया अनुसार अनि त्यो डेकेयर अनुसार फरक हुँदैछ कि। खास 0 वर्ष भनौँ न, 1 वर्षभन्दा मुनिकोदेखि लिएर चाहिँ त्यो देशले तोकेको त 5,54,000 समथिङ थियो, पोहोरको हो त्यो त। हाम्रो चाहिँ त्यतिखेर चाहिँ मिलाइदिए भनेर चाहिँ 4 लाखमा मिलाइदिएको थियो। अरिनिचिपमा कोहीमा चाहिँ 5.54 नै लिन्थ्यो, कोहीमा चाहिँ 3.5 पनि गरिदिएको थियो। अनि यहाँ चाहिँ 4 लाख भनेर मिलाइदिनु भएको थियो। तर वर्ष पछि घट्दै जाने हो नि त, तर हाम्रो चाहिँ पहिले सुरुमै मिलाइदिएको भएर चाहिँ घटाइदिनु भएको छैन कि। अब जहिले त्योभन्दा अझै घट्ने उस आयो भने बल्ल घटाइदिनुहुन्छ होला। अहिलेसम्म चाहिँ हामी 4 लाख नै तिरिरहेको छौँ। कुनै कुनै एरियामा चाहिँ विदेशीहरू धेरै भएको ठाउँमा चाहिँ अब एरियाले पनि दिन्छ अरे होइन। अनि एरियाले दिने भए पनि डेकेयरले पनि अझै मिलाइदिन सक्छ आफूले भन्यो भने। तर हाम्रो चाहिँ यहाँ त्यही हो, एरियाले दिएको छैन, डेकेयर सेन्टरले मिलाइदिएर मात्रै अहिले 4 लाख तिर्दैछौँ। 29 महिना भयो है त सिस्टर। बुझ्नु न राम्रोसँग, अलिकति आफूले भन्नु पनि पर्दो रहेछ, भनेन भने त मिलाइदिन्न। हाम्रो पनि पहिला यही अहिले नै बाबु हिँडिरहेको डे केयरमै पहिला चाहिँ हामीले 5 लाख पनि तिरेको हो। तर अन्त दुई चार महिना अन्त गएर आउँदा चाहिँ अन्त हामी सस्तो तिरेको थियौँ भनेपछि चाहिँ यहाँ पनि मिलाइदिएर 4 लाखसम्म गराइदिनु भएको। आफूले भन्यो भने चाहिँ मिलाइदिनु हुँदैछ है त। Thank you.